ॐ वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं।
जय श्रीमन्नारायण। आज हामी भगवान श्री लक्ष्मीनारायणको सान्निध्यमा श्रीलक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माईधारमा रहेका छौँ। श्रीलक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रमका मठाधीश अनन्तश्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराज यति बेला आफ्नो स्वास्थ्यमा केही विचलन आएको कारणले गर्दा विराटनगर स्थित अस्पतालमा रहनुभएको छ। हामीलाई पछिल्लो जानकारी प्राप्त भएअनुसार स्वामीजीको स्वास्थ्यमा क्रमशः सुधार हुँदै गइरहेको छ र हामी सबैका संरक्षक, अभिभावक, आदर्श व्यक्तित्व स्वामीजी महाराजको स्वास्थ्यमा शीघ्रातिशीघ्र सुधार होस् र स्वामीजीलाई हस्पिटलबाट छिटो आफ्नो यो जिम्मेवारी वहन गर्न सक्ने शक्ति प्रदान गरिदिनका लागि हामी भगवान श्रीलक्ष्मीनारायणसँग प्रार्थना गर्दछौँ। जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजसँग हामी प्रार्थना गर्दछौँ कि स्वामीजी महाराजको पूर्ण रूपमा स्वास्थ्य लाभ भइकन यहाँ यस आश्रममा स्वामीजी पाल्नुहुनेछ र यही प्रार्थना गर्दै भगवान श्रीलक्ष्मीनारायणमा हामी समर्पण गर्दै आज यो प्रभातकालीन सत्रमा श्री विष्णु सहस्रनाम पाठ पारायण गर्न लागिरहेका छौँ। सबैले अत्यन्त भक्तिपूर्वक ज्यादै संयम भएर, अनुशासित भएर शुद्ध रूपमा श्री विष्णु सहस्रनाम पाठ पारायण गर्दै भावनात्मक रूपमा पनि भगवानसँग प्रार्थना गर्दै स्वामीजी महाराजको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्नका लागि म श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययनरत सम्पूर्ण बटुकहरू र अध्यापकहरू सबैलाई अनुरोध गर्दछु र हाम्रो साथमा श्रीलक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माईधारका उत्तराधिकारी एवं श्री अनन्तादर्श संस्कृत वेद विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनन्त श्री विभूषित स्वामी भागवताचार्य हाम्रो साथमा हुनुहुन्छ र हामी सबैको प्रार्थना अवश्य पनि भगवान श्री लक्ष्मीनारायणले श्रवण गर्नुहुनेछ र हाम्रो प्रार्थना सफलीभूत हुनेछ। स्वामीजी महाराज छिट्टै पूर्ण रूपमा स्वास्थ्य लाभ गरिकन हाम्रो साथमा रहनुहुनेछ, यो कामना गर्दै अब हामी पाठ अगाडि बढाउँछौँ।
फेरि पनि हामी भगवान श्रीलक्ष्मीनारायणसँग तथा जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजप्रति हामी फेरि पनि भावपूर्ण प्रार्थना गर्दछौँ, सभक्तिपूर्वक प्रार्थना गर्दछौँ कि हाम्रा संरक्षक मठाधीश अनन्तश्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजको स्वास्थ्यमा शीघ्रातिशीघ्र लाभ होस् भन्ने कामना गर्दै हामी श्रीलक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम परिवारका तर्फबाट भगवानसँग फेरि पनि सभक्तिपूर्वक प्रार्थना गर्दै स्वामीजीको शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना गर्दछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु।